अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं। श्री चैतन्य ईश्वरं परमानन्द माधवम्। हरि ओम। हरे कृष्ण। र शुक्राचार्यजीले आफ्नो शिष्य बलि महाराजलाई सम्झाउँदै हुनुहुन्छ, तिमीले जुन सङ्कल्प गरेका छौ नि, त्यो सङ्कल्प उचित छैन। भगवानलाई यी पुड्के भेषमा आएका, ब्राह्मण भेषमा आएका व्यक्ति स्वयं भगवान हुन्, विष्णु हुनुहुन्छ। त्यसो हुनाले तिमीबाट सर्वस्व खोसेर लाँदै हुनुहुन्छ। त्यसो हुनाले तिमी यो जुन दान दिनका लागि गइरहेका छौ यसबाट पाइला पछाडि हटाऊ, किनभने तिमीलाई यसमा पाप छैन। उहाँले तर्क वितर्क गर्दै हुनुहुन्छ, तिमीले पहिला ओम उच्चारण गरेनौ, ओम उच्चारण नगरिकन जुन सङ्कल्प गरिन्छ त्यो सङ्कल्प मान्य हुँदैन। त्यसो हुनाले तिमी यही आधारमा टेकेर पछाडि आउन सक्छौ, किनभने तिमीले दान दिनु स्वाभाविक हो, तर तिमीबाट सर्वस्व लए पछाडि तिमीसँग बाँकी केही पनि रहँदैन। त्यस पछाडि तिमीले दिएको दानको के अर्थ? शुक्राचार्यजीले यो कुरा सिकाउँदै हुनुहुन्छ। तर बलि महाराजले यसभन्दा अगाडि पनि चर्चा गरिसक्यौँ कि उहाँले गुरुलाई पनि अवज्ञा गर्नुहुन्छ, किनभने शास्त्रमा यो कुरालाई स्पष्टसँग बताइएको छ कि यदि सत्यलाई त्याग गर्दाखेरि परम सत्यको प्राप्ति हुन्छ भनेपछि त्यो सत्यलाई त्याग्नु ठिक। वसुदेव कस्तो भक्त हुनुहुन्थ्यो, कति सत्यवादी हुनुहुन्थ्यो। कंसलाई उहाँले वचन दिनुभयो, वचन यो दिनुभयो कि देवकीबाट जति पनि सन्तानहरू जन्मिनेछन् म तिमीलाई बुझाउनेछु। उहाँले आफ्नो वचनमा आधारित भएर प्रथम 6वटा सन्तानहरूलाई बुझाइदिनु पनि भयो, तर सातौं सन्तान र आठौं सन्तानको रूपमा स्वयं भगवान परम सत्य आउँदै हुनुहुन्थ्यो। त्यो बेलामा उहाँको सत्य व्रत भनेको यो हुन्थ्यो कि उहाँको सत्यता यो हुन्थ्यो कि उहाँहरूलाई पनि टिपेर कंसलाई बुझाइदिनु, तर उहाँले सत्यलाई त्याग गर्नुहुन्छ र त्यसपछि कंसलाई जुन वचन दिनुभएको थियो त्यो वचनलाई नाघेर भगवान कृष्णलाई नन्द महाराजकोमा पुर्याइदिनुहुन्छ र त्यहाँबाट शिष्यले जुन नारी अथवा जो बालिका जन्मिनु भएको थियो त्यो बालिकालाई लिएर यिनै हुन् मेरी पुत्री भनेर बुझाइदिनुहुन्छ। सरासर सत्यलाई उहाँले टेक दिनुभएको छ, सत्यलाई त्याग दिनुभएको छ। किन? किनभने परम सत्य उहाँले पाउँदै हुनुहुन्छ। परम सत्यका लागि कहिलेकाहीँ सत्यलाई हामीले टेकेर अगाडि बढ्न सक्छौँ। र बलि महाराजले त्यो परम सत्य भगवानका लागि, भगवानको सन्तुष्टिका लागि जुन वचन दिनुभएको छ, गुरुलाई पनि उहाँले त्याग दिनुभएको छ। त्यही भएर यो निकै गम्भीर सिद्धान्त हो। त्यसो हुनाले यो सन्देशबाट पनि अथवा बलि महाराजको प्रसङ्गबाट पनि हामीले के बुझ्नुपर्छ भने हामी त्यो परम सत्यप्रति समर्पित हुनुपर्छ, परम सत्यको बारेमा चर्चा गर्नुपर्छ। नित्यम भागवत सेवया, भगवानको नित्य श्रीमद् भागवतम भनेको स्वयं भगवान हुनुहुन्छ। कृष्णे स्वधाम पगते धर्म ज्ञान दिभि सह कलौ नष्ट दृश्यमेष पुराणहरूको तुनन्दित। भगवान आफ्नो धाम जानुभयो, तर आफ्नो एउटा रूप जुन श्रीमद् भागवतम हो पृथ्वीमै छोडिदिनु भएको छ हामीलाई। र हामी यसरी परम सत्यको चर्चा गर्नुपर्छ, आस्वादन गर्नुपर्छ। र परम सत्य श्रील प्रभुपादजीले बताउनुहुन्छ कि यति मिठो छ यो परम सत्यलाई तपाईँले जुन कोणबाट चाख्नुहोस् मिठो नै हुन्छ। त्यसो हुनाले हामी आज दामोदर भगवानको लीलाको चर्चा गर्नेछौँ। निकै यो मधुर छ, निकै मधुर। चाणक्य पण्डितले बताउनुहुन्छ बुद्धिमान व्यक्तिले दिनमा तीनवटा कुरा अनिवार्य गर्नुपर्छ। तीनवटा कुरा बुद्धिमान व्यक्तिले आफ्नो जीवनमा चाहिँ कार्यान्वयन गर्दछ। बुद्धिमान व्यक्तिले बिहान जुवाको बारेमा चर्चा गर्छ, जुवा तासको बारेमा, दिउँसो स्त्रीको बारेमा चर्चा गर्छ र बेलुकी चोरी डकैतीको बारेमा चर्चा गर्छ। चाणक्य पण्डितले नि निकै अद्भुत अद्भुत शिक्षा दिनुहुन्छ। बिहान उठे पछाडि जुवा तासको बारेमा चर्चा गर्ने रे, यो कहाँको नीति हो? चाणक्य नीति कस्तो वाहियात नीति होइन। चाणक्य पण्डितले बताउने हुनुहुन्छ कि बिहान उठे पछाडि हामी जुवा तासको बारेमा चर्चा गर्नुपर्छ, अर्थात् महाभारतको अध्ययन गर्नुपर्छ, किनभने महाभारतमा जुवा तासको व्याख्या भएको छ। दिउँसो रामायणको चर्चा गर्नुपर्छ, किनभने त्यहाँ स्त्रीको चर्चा भएको छ, सीता महारानीको हरणको चर्चा भएको छ। र राति भगवान श्रीकृष्णका लीलाको चर्चा गर्नुपर्छ, जहाँ भगवान श्रीकृष्णले चोरी गर्नुहुन्छ, गोपीहरूको घरमा जानुहुन्छ, माखन चोरी गर्नुहुन्छ। अनि कहिलेकाहीँ गोपीहरूले यस्तो व्यवस्था गरिदिन्छन् कि भगवान श्रीकृष्णले चोर्न सक्नुहुन्न, त्यसपछि श्राप दिनुहुन्छ, मलाई भोकै राख्ने तिमीहरूको शाखा सन्तति पुस्ताहरू अब भिखारी हौ, म श्राप दिन्छु रे। अनि त्यस पछाडि मट्का फोडिन सुरु गर्नुहुन्छ, चोरी प्लस दादागिरी। त्यसो हुनाले चाणक्य पण्डितले बताउनुहुन्छ कि बिहान महाभारत किन चर्चा गर्नुपर्छ भनेपछि हामी विश्लेषण गर्नका लागि। वास्तवमा हामी भागवतमको चर्चा गरिराखेका छौँ, यसको महाभारतको यो त सार हो नि, हैन? त्यसोपछि दिउँसो हामी भगवान श्रीरामको अथवा हामी कसरी हाम्रो हृदयमा जुन भक्ति छ यसलाई प्राप्त गर्न सक्छौँ। हनुमानले जसो गरेर सीता महारानीलाई रावणले हरण गरेर लगेको थियो, हाम्रो भक्तिलाई पनि अहिले सांसारिक काम, क्रोध, लोभ, मद, मोह, मत्सर्य आदि आदि इत्यादि रूपी अवगुणले हरण गरेका छन्। जसरी हनुमानले सीता महारानीलाई भेट्टाउनुहुन्छ, पत्ता लगाउनुहुन्छ, हामी पनि त्यसै गरेर भक्ति पत्ता लगाउनुपर्छ। अनि अन्तमा चाहिँ जब हामी भगवानको चर्चा गर्छौँ नि, त्यसपछि भगवानका ती चोरी लीलाको पनि हामीले गुणगान गर्न सक्छौँ, त्यसमा हामीले मधुरता पाउन सक्छौँ। त्यसो हुनाले जब हामी भगवान दामोदरका लीलाहरूको बारेमा चर्चा गर्छौँ, हामी यो कुरामा चाहिँ विश्वस्त हुनुपर्छ कि भगवान श्रीकृष्णका जुन बाल्यकालमा पनि भएका छन् अथवा अन्य जीवनकालमा उहाँले जति पनि लीला गर्नुभएको थियो 5000 वर्ष अगाडि धरतीमा अवतीर्ण भएर, यी लीलाहरू सामान्य लीला होइनन्। र भगवान श्रीकृष्ण वृन्दावन परित्यज्य पदम एकम न गच्छति, वृन्दावनलाई त्याग गरेर किन जानु हुँदैन भनेपछि वृन्दावन यति मधुर छ, भगवान श्रीकृष्ण पनि यो वृन्दावनलाई त्याग गर्नलाई इच्छा गर्नु हुँदैन। भगवान श्रीकृष्ण वृन्दावनमा यति मधुर मधुर लीला गर्नुहुन्छ कि उहाँका प्रेमी भक्तहरूले पनि उहाँलाई त्यत्तिकै प्रेमको दान दिने गर्छन् र भगवान त्यो प्रेमलाई छोडेर अन्यत्र जानु हुँदैन। भगवान नारायणभन्दा श्रेष्ठ हुनुहुन्छ, जबकि भगवान नारायण भगवान कृष्ण हुनुहुन्छ एउटै तत्त्व, तर भगवान श्रीकृष्ण आदि पुरुष हुनुहुन्छ। नारायण पनि भगवान कृष्णबाट आउनुभएको। जब भगवान श्रीकृष्ण वृन्दावनमा हुनुहुन्छ, उहाँले भगवान नारायणभन्दा चारवटा कला बढी देखाउनुहुन्छ। वेणु माधुरी, भगवान श्रीकृष्णले वेणु समात्नुहुन्छ अथवा बाँसुरी, र वेणु बजाएर यति मधुरता दिनुहुन्छ कि वृन्दावनका वासीहरूलाई हामी यसको कल्पना पनि गर्न सक्दैनौँ। यो वास्तवमा भगवानको प्रेम हो, बाँसुरीको धुन, जुन नारायण भगवानसँग छैन। भगवान श्री कृष्णको रूप यति सुन्दर रूप छ कि गोपीहरूको यो प्रसङ्ग त निकै प्रख्यात छ। गोपीहरूले ब्रह्मदेवलाई गाली गर्नुहुन्छ। जुन बखत भगवान श्री कृष्णले गोवर्धन पर्वत उठाउनु भएको थियो, हामी गोवर्धन पूजा गर्छौँ। गोवर्धन पर्वत उठाउँदाखेरि देब्रे हातको कान्छी औँलाले 7 दिन 7 रातसम्म उठाउँदाखेरि गोपीहरूले त्यसलाई अवसरको रूपमा प्रयोग गर्नुहुन्छ। अनि गोपीहरूले जब भगवान श्रीकृष्णलाई एकटक लगाएर हेर्नुभएको थियो, भगवान यति सुन्दर हुनुहुन्थ्यो कि आँखा झिम्किँदा पनि उहाँलाई टेन्सन हुन्थ्यो, तनाव। अनि त्यस पछाडि गोपीहरूले ब्रह्मदेवलाई गाली गर्नुहुन्छ, ब्रह्मदेवको बुद्धि छैन, बुद्धि भएको भए सृष्टिकर्ता ब्रह्मदेवले परेला बनाउनुहुन्थ्यो। परेला झिम्किँदा फेरि कृष्णको दर्शनमा अवरोध भएको छ। अनि गोपीहरूले मनमनमै कुरा खेलाउनुहुन्छ, बुद्धि नहुनु स्वाभाविक हो, निष्कर्ष निकाल्नुहुन्छ। बुद्धि कसरी होस्, वृक्षको कहीँ बुद्धि हुन्छ? चेतना कम्ती छ नि वृक्षको। अनि ब्रह्मदेव कमल फुलबाट आउनुभएको, ब्रह्मदेवको बुवा नै वृक्ष, अनि वृक्षबाट आएको पुत्रको बुद्धि कसरी होस्? यो निकै अद्भुत घटना हो। हामीले यसै गरेर विश्लेषण गर्न मिल्दैन, तर गोपीहरूले गर्न सक्नुहुन्छ। भगवान श्रीकृष्णमा त्यस्तो रूप छ कि भगवान श्रीकृष्णलाई एकटक लगाएर केवल मनुष्यले मात्रै होइन, गोप गोपीले मात्रै होइन कि वृन्दावनका बाँदरले, वृन्दावनका चराचुरुङ्गीहरू लगायत अन्य जीवजन्तुले र वृक्षले समेत भगवानको दर्शन गर्न सक्छन्। त्यहाँका पत्थर आदि इत्यादिले पनि भगवानमा यस्तो सुन्दर रूप छ। त्यसो त नारायण भगवानमा पनि रूप नभएको होइन, तर भगवानको यो रूपमा चाहिँ विशेषता छ। त्यसै गरेर भगवानका लीला माधुरी, भगवानले यस्ता लीला गर्नुहुन्छ कि ती लीलाले त हाम्रो हृदयलाई पुरा चोरेर लैजान्छ। भगवान चोर, र विशेष गरेर भगवानले के चोर्नुहुन्छ? माखन होइन, माखन त न्यु हो, भगवानले हृदय चोरिदिनुहुन्छ। भगवान त्यस्तो चोर हुनुहुन्छ। त्यसै गरेर भगवानका लीलाहरू धेरै छन्, जसमध्ये हामी दामोदर लीलाको चर्चा गर्दैछौँ। जब हामी भगवान दामोदरजीका लीलाहरूको श्रवण गर्छौँ, त्यस पछाडि भगवान दामोदरले हाम्रो चित्त चोरेको हामी पनि थाहा पाउँदैनौँ। भगवान त्यति एक्सपर्ट हुनुहुन्छ, सिपालु। त्यस पछाडि भगवान प्रेम माधुरी अथवा भगवानले यस्ता प्रेममय लीलाहरू आदान प्रदान गर्नुहुन्छ वृन्दावनमा कि वृन्दावन परित्यज्य पदम एकम न गच्छति। वृन्दावनलाई त्याग गरेर भगवान एक पाइला पनि बाहिर जान सक्नुहुँदैन। हामी यसो भन्दै गर्दाखेरि भगवान त मथुरा आउनुभएको थियो, भगवान द्वारिकामा जानुभएको थियो, खै त वृन्दावन त्यागेर बाहिर जान सक्नुहुँदो रहेछ? कहिलेकाहीँ हामीलाई यो सन्देह उठ्न सक्छ, स्वाभाविक हो। तर हामीले यहाँ विश्लेषण गर्नुपर्छ भागवतमको सिद्धान्तमा आधारित भएर र वैष्णव आचार्यहरूको तात्पर्यमा आधारित भएर हेर्ने भनेपछि भगवान वृन्दावन छोडेर 5000 वर्ष अगाडि अवतीर्ण हुन पनि एक पाइला बाहिर राख्नु भएको छैन। जब कंसको कारागारमा भगवान श्रीकृष्णको आविर्भाव भयो, भगवान श्रीकृष्ण अवतरित हुनुभयो नि, त्यही बखतमा नन्द महाराजको घरमा यशोदा मैयाले दुईवटा बच्चालाई जन्म दिनुभएको थियो। एउटा बालक हुनुहुन्थ्यो, एउटा बालिका हुनुहुन्थ्यो, पुत्र र पुत्रीको जन्म भएको थियो। तर योग मायाको प्रभावले गर्दाखेरि यशोदा मैयाले पुत्रलाई देख्नु भएको थिएन, नन्द महाराजलाई देख्नु भएको थिएन। योग मायाले ती पुत्रलाई चाहिँ ढाकिदिनु भएको थियो। ती पुत्र चाहिँ यशोदा नन्दन पुत्र हुनुहुन्थ्यो, नन्दनन्दन। र यतापट्टि कंसको कारागारमा जो जन्मिनु भएको थियो उहाँ चाहिँ भगवान विष्णुको अवतारको रूपमा जन्मिनु भएको थियो। किनभने त्यो बेलामा युग अवतारको समय भइसकेको थियो, भगवान विष्णु युग अवतार धारण गर्नुभएको थियो। त्यस पछाडि जब वसुदेवले भगवान श्रीकृष्णलाई बोकेर जानुहुन्छ नन्द महाराजको घरमा, दुईटा कृष्ण मिल्नुहुन्छ र एक बन्नुहुन्छ। अनि अक्रूरजी जानुहुन्छ मथुरामा ल्याउनका लागि भगवानलाई। अक्रूरले ल्याउनुहुन्छ र ल्याउने क्रममा जब उहाँ यमुनामा स्नान गर्दै हुनुहुन्थ्यो त्यो बेलामा दुईवटा कृष्ण देख्नुहुन्छ, भित्र पनि बाहिर पनि। अनि उहाँले लानुहुन्छ एउटा कृष्णलाई, एउटा कृष्ण त्यहीँ बस्नुहुन्छ। जुन भगवान श्रीकृष्ण कंसको कारागार हुँदै देवकीको वसुदेवको पुत्र हुँदै जन्म धारण गर्नुभएको थियो, अवतरण धारण, अक्रूरले त्यो कृष्णलाई लैजानुहुन्छ। यशोदा मैयाले जन्म दिनुभएको कृष्ण वृन्दावनमै बस्नुहुन्छ। वृन्दावन परित्यज्य पदम एकम न गच्छति। वृन्दावन त्याग गरेर भगवान एक पाइला पनि बाहिर जान सक्नुहुन्न। किन? किनभने वृन्दावनमा हरेक भक्तहरूले यति शुद्ध स्तरमा भगवानलाई प्रेम गर्छन्, भक्ति गर्छन् कि भगवानलाई भक्तिभन्दा ठुलो केही पनि छैन। न साधयति माम योगो न सांख्यम धर्म उद्धव न स्वाध्याय तपस्त्यागो यथा भक्तिर ममोर्जित। भगवानलाई विविध किसिमका योग साधनाहरूले प्रभावित गर्नेवाला छैन। न स्वाध्याय, म चाहिँ वेद शास्त्र अध्ययन गर्छु, म चारै वेद जानेको हुन्छु। चार वेद जानेर पनि केही हुँदैन। चार वेद जानेको त कति मात्रै वैष्णव आचार्यहरूले तुलना गर्नुहुन्छ। चार वेद जान्नु भनेको कुनै ठुलो कुरा होइन। ऋग्वेदो तथा यजुर्वेद साम वेद अपि अथर्वण अदितास्तेन यनुक्तम हरिर इति अक्षरद्वयम्। ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, यो चारै वेद जान्नु भनेको जुन फल हामीले पाउँछौँ नि, एकचोटि हरिर इति अक्षरद्वयम, हरि शब्द उच्चारण गर्नेले चार वेद पढेको फल पाउँछ एकचोटिमा। भने पछाडि चार वेद स्वाध्ययन गरे, मलाई संस्कृत पुरा आउँछ, मैले पुरा संस्कृतका श्लोकहरूलाई चाहिँ उच्चारण गर्न सक्छु, यसबाट भगवान प्रभावित हुनुहुँदैन। त्यसो हुनाले श्रील प्रभुपादजी सामु जब व्यक्तिहरूले आरोप लगाए कि तिम्रा यी पश्चिमी शिष्यहरूको हेर त संस्कृत वाचन मिलेन, प्रोनाउन्सिएसन गुरु, प्रभुपादजीले बताउनु भयो, yes, their pronunciation is not right, but their renunciation is right. उनीहरूको वाचन ठिक छैन तर त्यसको सार ठिक छ। उनीहरूले जुन कुरा भगवत गीता पढेर बुझ्नुपर्ने हो त्यो कुरालाई चाहिँ उनीहरूले जीवनमा अपनाएका छन्। तर तिमी सुगाले जसो गरेर वाचन गर्छौ, सुगाले जसो गरेर कहिल्यै पनि जीवनमा त्यसलाई कार्यान्वयन पनि गर्दैनौ। तिम्रो भगवत गीता जानेकोले के काम? तिमी 45 मिनटमा भगवत गीता सबै श्लोक जान्छौ। प्रभुपादसँग 45 मिनटमा म सबै श्लोक भन्छु भनेर आउने व्यक्तिलाई प्रभुपादले सोध्नुहुन्छ, 5 मिनट तिमी भगवत गीताको श्लोक अनुसार जीवन बाँच्न सक्छौ? यो महत्त्वपूर्ण हो। त्यही भएर न स्वाध्याय म अध्ययन गरेर चाहिँ भगवानलाई प्रसन्न पार्छु हुँदैन। तपस्याको म तपस्या गर्छु, एक खुट्टामा उभिएर म तपस्या गर्छु। चैतन्य महाप्रभुको लीलामा एकजना व्यक्तिले जीवनमा दुध मात्र खाएको धाक देखाउँदाखेरि चैतन्य महाप्रभुले उसलाई दुध खाएर मलाई पाउँछु भन्ने सोचेको छ, पठाइदिनुहुन्छ। जबकि करुणा अवतार भगवान चैतन्य महाप्रभु समेत त्यो तपस्याबाट प्रभावित हुनुहुँदैन, जसले मुक्त कण्ठले नमो महावदन्याय कृष्ण प्रेम प्रदायते, कृष्ण प्रेमलाई बिना शर्त दिनका लागि आउनुभएको छ, त्यो भगवान पनि तपस्याबाट त्यागबाट प्रसन्न हुनुहुँदैन। तपस्याको यथा भक्तिर ममोर्जित, भगवान प्रसन्न हुनुहुन्छ भक्तिबाट। र त्यो भक्ति नन्द महाराजले शुद्ध रूपमा देखाउनु भएको छ, यशोदा मैयाले शुद्ध रूपमा देखाउनु भएको छ, गोप गोपीहरूले शुद्ध रूपमा देखाएका छन् र वृन्दावनका एउटा एउटा प्राणीले भगवानलाई शुद्ध प्रेम गर्छन्। अनि भगवान कसरी वृन्दावन त्यागेर बाहिर आउन सक्नुहुन्छ? भगवान त प्रेमको भोको हुनुहुन्छ न। त्यसो हुनाले जब दामोदर लीलामा यशोदा मैयाले भगवान कृष्णलाई दाम्लाले बाँध्नुहुन्छ नि, वास्तवमा त्यो दाम्लो सामान्य दाम्लो थिएन। आचार्यहरूले टिप्पणी दिँदै हुनुहुन्छ कि त्यो दाम्लो त प्रेमको दाम्लो हो। भगवान प्रेमको दाम्लोले बाँधिनका लागि तयार हुनुहुन्छ। यो हो भगवानको महानता। भगवान स्वतन्त्र हुनुहुन्छ, तर प्रेमको दाम्लो लिएर तपाईँले भगवानलाई बाँध्न कसिनु भयो भनेपछि भगवान आउनुहुन्छ र बाँधिनुहुन्छ। यो अद्भुत लीला हो भगवानको। अतः जब हामी दामोदर लीलाको बारेमा चर्चा गर्छौँ, हामीले यो कुरा बुझ्नुपर्छ कि भक्ति भनेको भगवानलाई पाउने एकमात्र साधन हो। श्रद्धावान भजति यो माम समय युक्ततमो मत योगिनाम अपि सर्वेषां मद्गते अन्तरात्मन श्रद्धावान भजति यो माम समय युक्ततमो मत। भक्तिको माध्यमबाट भगवानलाई पाउन सकिन्छ र त्यो भक्तको अधीनमा भगवान श्रीकृष्ण पनि पर्नका लागि तयार हुनुहुन्छ। जब दामोदर लीला भइराखेको थियो, भगवान श्रीकृष्णको नटखट लीला चकचक गर्नुभयो, गोपीहरूको घरमा जानुभयो, माखन चोर्नुभयो, मटका फुटालिदिनु भयो, दादागिरी गर्नुभयो। यशोदा मैयाका सामु आएर गोपीहरूले कम्प्लेन गर्नुहुन्छ, तिम्रो छोराले त साह्रै विध्वंस गर्न लागिसके, आफ्नो छोरालाई ठिक राख्नुहोस् मैया। वास्तवमा गोपीहरूलाई दुःख भएको थिएन, भगवानको दर्शन गर्नका लागि त्यो न्यु लिएर चाहिँ भगवान श्रीकृष्णको घरमा आउनुभएको थियो। आउनका लागि केही न केही बहाना त चाहियो नि। मैया तपाईँको छोराले साह्रै दुःख दियो, चकचके छोरा, त्यो भन्दै उहाँहरूले दर्शन गर्नुहुन्थ्यो। कटाक्ष यसो नजर लाउन पाउनुहुन्थ्यो कृष्णलाई। यशोदा मैयाले विचार गर्नुहुन्छ, मेरो छोरा किन यसरी चोरी चोरी खाइराखेको होला, 9 लाखवटा गाई मेरै घरमा छन्, पक्का पनि मेरो घरमा दासीहरूले माखन बनाउँछन्, दासीहरूले बनाएको माखन मिठो छैन होला, त्यही भएर कृष्ण अरूको घरमा जान्छ। यशोदा मैयाले स्वयं आफैले दही मन्थन गर्नुहुन्छ। दही मन्थन गर्नका लागि उहाँ बिहानै उठ्नुभएको थियो, दीपावलीको दिन थियो। भगवान श्रीकृष्ण त्यो दिन सबेरै उठ्नुहुन्छ अनि आउनुहुन्छ, माताको त्यो मन्थनलाई रोकिदिनुहुन्छ, दुध खान सुरु गर्नुहुन्छ, स्तनपान गर्दै हुनुहुन्थ्यो, बक्से स्थलमा उहाँले स्तनपान गर्दै हुनुहुन्थ्यो। त्यही बखतमा यशोदा मैयाले यतापट्टि भगवान श्रीकृष्णका लागि भनेर पद्मगन्धा नाम गरेका वृन्दावनमा 9 लाखवटा गाई छन्, तर 8वटा गाई विशेष गाई छन् पद्मगन्धा, जसको सुगन्ध आउँछ दुधमा, पद्म अर्थात् कमलको जस्तो सुगन्ध। अनि त्यो पद्मगन्धा गाईको दुध कृष्णका लागि भनेर यशोदा मैयाले चुलोमा त राख्नुभएको थियो, त्यो दुध उम्लिन सुरु गर्छ। यशोदा मैयाले विचार गर्नुहुन्छ, होइन होइन, म चाहिँ कृष्णका लागि भनेर बनाएको दुध बचाउँछु। कृष्णलाई भुइँमा राख्नुहुन्छ, उहाँ दुध बचाउन जानुहुन्छ, कृष्णलाई क्रोध उत्पन्न हुन्छ, कृष्ण रिसाउनुहुन्छ र जानुहुन्छ, भित्र जानुहुन्छ, मड्का फोडिदिन सुरु गर्नुहुन्छ। यही दुधका लागि, यही माखनका लागि, यही दहीका लागि तपाईँले मलाई भुइँमा राखिदिने, जबकि म सहस्र लक्ष्मीलाई छोडेर तपाईँको छोरा बन्नका लागि आएको छु, तपाईँ भने मलाई भुइँमा छोडेर यति दुध बचाउनलाई जाने। भगवानले क्रोध देखाउनुहुन्छ, भएभरका मड्काहरू फोडिदिनुहुन्छ, दहीको खोलो बगाइदिनुहुन्छ। त्यस पछाडि अन्तमा चाहिँ उहाँको आँखा खुल्छ, ओहो यशोदा मैयाले मलाई अब छोड्नुहुन्न, यत्रो विध्वंस गरिसके, यशोदा मैयाबाट अब म कसरी बच्ने। ओखलको पछाडि जानुहुन्छ, लुक्नुहुन्छ, यशोदा मैया आउनुहुन्छ, पछाडि पछाडि पाइलाको त्यो जुन पद चिन्ह थियो दहीमा भुइँमा, त्यसको अनुसरण गर्दै गर्दै आएर यशोदा मैयाले भगवान श्रीकृष्णलाई देख्नुहुन्छ। लाठी लिनुभएको थियो, भगवान श्रीकृष्ण माता यशोदासँग डराउनुहुन्छ, भाग्नुहुन्छ। भाग्दै भाग्दै जाँदाखेरि एउटा बिन्दुमा गएर भगवान श्रीकृष्णकै कृपाले यशोदा मैयाले भगवानलाई समात्नुहुन्छ र त्यो भगवान जसलाई योगीहरूले हजारौं हजार वर्ष तपस्या गरेर मनको गतिमा पिछा गर्नका लागि दौडँदा पनि भगवानलाई पकड्न सक्दैनन्, त्यो भगवानलाई आज भक्तले सहजै पकड्नुहुन्छ। न साधयति माम योग्यो न सांख्यम धर्म उद्धव न स्वाध्याय तपस्त्यागो यथा भक्तिर्ममोर्जित। भक्ति भनेको यति शक्तिशाली, लाखौं वर्ष तपस्या गर्दाखेरि मनको गतिले दौडँदाखेरि जुन भगवानलाई भेट्न सकिँदैन, भक्तिको माध्यमबाट यशोदा मैयाले सहजै भेट्नुहुन्छ भगवानलाई। यो अद्भुत घटना होइन? भगवानलाई भेट्नुहुन्छ, भगवानलाई लिनुहुन्छ र ओखलमा बाँध्नका लागि प्रयास गर्नुहुन्छ। जति प्रयास गर्दा पनि 2 अङ्गुल डोरी पुग्दैन। त्यो 2 अङ्गुल डोरी के, यो हाम्रो प्रयास, एक भगवानको कृपा। भक्तिमा हामी सफलता पाउनका लागि जब हामी प्रयास गर्न छोड्दैनौँ र अन्तमा त्यो प्रयास देखेर भगवानले कृपा गर्नुहुन्छ, त्यस पछाडि भगवान प्रेमको डोरीले बाँधिनुहुन्छ। त्यही भएर भक्ति गर्ने क्रममा हामी बिचमै विचलित भएर तितर पितर हुनु हुँदैन। परीक्षा आउँछ जीवनमा, कठिन कठिन परीक्षाहरू आउँछन् र यहाँ पनि हामी जुन श्लोक वाचन गऱ्यौँ, यहाँ पनि बताउँदै हुनुहुन्छ कि हामी पनि जीवनको यो परीक्षालाई पास गर्नुपर्छ। सजिलो बाटो छैन, जीवनको परीक्षा पास गर्न सजिलो छैन। संसारको परीक्षा त पास गर्न सकिएला यसै पनि। एकपटक एकजना विद्यार्थी अलिकति अल्छी थियो, परीक्षा हलमा गयो। अनि त्यस पछाडि ऊ परीक्षा हलमा गयो। परीक्षा चाहिँ मल्टिपल चोइस क्वेसन थियो, चारवटा त्यहाँ छान्नका लागि उत्तरहरू हुन्थे, सही उत्तरमा चाहिँ टिक लगाइदिए पुग्ने थियो। अनि समय थियो 1 घन्टा। अब प्रश्नपत्र वितरण हुन्छ, त्यसमा नाम लेख्छ। त्यस पछाडि हरेक त्यहाँका विद्यार्थीहरू यसरी पढेका थिए, सबैले अब ध्यान दिएर ठिक लगाउन सुरु गर्छन्, टिक लगाउन। अनि त्यसपछि त्यो व्यक्ति पढेको थिएन बिचराले, शिक्षकले अगाडिबाट हेरिराखेको थियो, खल्तीबाट एउटा सिक्का झिक्छ, त्यस पछाडि टस गर्न सुरु गर्छ, हेड राइट, हेड टाउमा हेड पर्यो भनेपछि सिक्काको धान कि त्रिशूल भने जस्तो, धान ठिक, यसमा टिक लाउने होइन, बेटिक बेटिक टिक टक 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 सिक्का उफार्दै 5 मिनटमा सबै प्रश्नपत्र उत्तर लेखिदिइसक्यो। शिक्षकले हेरेको थियो कस्तो बेकुफ रहेछ, 5 मिनटमा हेडटेल हेडटेल गरेर सबै टिक लगाइदिइसक्यो 100वटा प्रश्न। 55 मिनट बाँकी छ, उठ्ला भनेको उठ्दै उठ्दैन, ऊ उठेन। जब 55 मिनट बित्यो त्यस पछाडि अरू विद्यार्थीहरूले प्रश्नपत्र अब बुझाउँदै थिए उत्तर लेखेर। त्यो व्यक्ति अब एकदम तनावमा थियो, उसँग समय छैन जसो गरेर। त्यसपछि फेरि खल्तीबाट सिक्का झिक्छ, त्यस पछाडि हेडटेल हेडटेल गर्न सुरु गर्छ। मूर्ख के गरेको, तैँले त अगाडि नै लेखिसकिस् उत्तर, हेडटेल हेडटेल गरेर 5 मिनटमा सकिस्। उसले उत्तर दिन्छ, उत्तर ठिक छ कि छैन चेक गरेको रे, उत्तर ठिक छ कि छैन, हेडटेल हेडटेल। जीवनको अरू परीक्षाहरू सजिलो होला, तर वास्तविक जीवनलाई सफल पार्ने जुन परीक्षा छ नि, यसमा सामान्य परीक्षाले हुँदैन, सामान्य किसिमको तयारीले हुँदैन। त्यसमा चाहिँ विशेष तयारी गर्नुपर्छ। जुन विशेष तयारी भनेको भक्तिमा हामी प्रतिबद्ध भएर प्रयास गर्नु हो। जब हामी यसरी प्रयास गर्छौँ, भगवान श्रीकृष्णले कृपा गर्नुहुन्छ र त्यो कृपा र प्रयास मिलेर हाम्रो जीवन सफल हुन्छ। यसरी भगवान श्रीकृष्ण बाह्य रूपमा क्रोधित हुनुहुन्थ्यो, रिसाउनु भएको थियो, तर अन्तःकरणमा यशोदा मैयाको त्यो डोरीले बाँधिँदा फेरि भगवानलाई परमानन्द आएको थियो। भगवानले वरदान दिनुहुन्छ। त्यसो हुनाले यो महिनामा दीपावलीको दिनमा घटेको घटना, जसले भगवान श्रीकृष्णलाई दीप देखाउँछ यो महिनामा, जानेर होस् नजानेर होस्, उसका जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन् नै, अनि उसले भगवानको भक्ति पाउँछ। त्यसो हुनाले यो महिना अत्यन्त विशेष महिना हो। यो महिनामा जानेर होस् अथवा नजानेर होस्, भगवानको भक्ति गर्दाखेरि हामीलाई हजारौँ गुणा बढी फल मिल्नेवाला छ। यो महिनाहरूको राजा हो, श्रेष्ठ, किनभने भगवान श्रीकृष्णले यो महिनालाई आफ्नो शरणमा लिनुभएको छ, आफ्नो महिना बनाउनु भएको छ। र कार्तिक महिनाको महात्म्य यति छ कि यो महिनामा भगवानको सानोभन्दा सानो हामीले भक्ति गऱ्यौँ भनेपछि त्यो भक्तिले गर्दा हामी बच्छौँ नरक जानदेखि, यातना पाउनका लागि, र अन्तमा हामी भगवानको धाम जान सक्छौँ। पुराणमा एउटा मुसाको घटना छ। एउटा गाउँ छ, जुन गाउँमा भगवान विष्णुको प्राचीन मन्दिर थियो र भगवान विष्णुको अर्च विग्रह त्यहाँ स्थापना गरिएको थियो। र त्यो प्राचीन मन्दिर भइकन पनि एकजना पुजारीले दैनिक रूपमा गएर त्यहाँ पूजाआजा गर्ने गर्नुहुन्थ्यो। र यसरी भगवानको अर्च विग्रहको पूजा भनेको सामान्य पूजा होइन, अर्च विग्रहको रूपमा स्वयं भगवान अर्च विग्रहमा अवस्थित हुनुहुन्छ। अर्च विग्रह नै भगवान हुनुहुन्छ, बाहिरबाट भगवान आएर बस्नु भएको होइन कि स्वयं अर्च विग्रह पूर्ण भगवान हुनुहुन्छ। प्रतिमा आदिशु विराजते, शास्त्रमा लेखेको छ कि भगवान प्रतिमामा पूर्ण आफ्नो सच्चिदानन्द रूपमा त्यहाँ विराजित हुनुहुन्छ। त्यो कुरालाई हामीले महसुस गर्नुपर्छ। भगवान विष्णुको त्यो जुन अर्च विग्रह थियो, भगवान स्वयं त्यहाँ विराजित हुनुहुन्थ्यो। हरेक दिन पुजारीले जान्थे, भगवानको अर्च विग्रहको सेवा गर्थे, त्यसमा धूप बत्ती लगाउँथे। त्यस पछाडि जुन दीप बालेर दियो हुन्छ, शुद्ध गाईको घिउको दियो बाल्ने गर्थे। अनि त्यस पछाडि त्यो दियोलाई त्यहीँ छोडेर जान्थे, किनभने बलिराखेको थियो। र बल्दा बल्दै त्यो जुन दियो छ त्यहाँको घिउ जम्थ्यो। अनि त्यस पछाडि दियो निभ्यो र त्यही ठाउँमा, त्यही गाउँमा एउटा मुसा पनि थियो, चकचके बदमास मुसा। घर घरमा जान्थ्यो, चोर दिन्थ्यो। कृषकहरूले कति दुःख गरेर त्यो बाली नाली भित्र आएका बोरामा राखेका माथि आँटीमा जाँदाखेरि यसो भकारी हेरेको त छैन, भित्र त सबै अन्न बाली छैन, भित्र त उसका बिष्ट मात्रै, बदमास साह्रै चकचके मुसा। अनि दिनभरि कहाँ कहाँ गएर खान्थ्यो, राति चाहिँ अब उसलाई स्वादिष्ट भोजन चाहियो, घिउ, घर घरमा घिउ पाउने थिएन। त्यही भगवान विष्णुको मन्दिरमा जान्थ्यो, जुन दियो बल्दा बल्दा निभेको हुन्थ्यो, घिउ जमेको हुन्थ्यो नि, त्यो घिउ खान्थ्यो। यसरी त्यो मुर्सो निकै हृष्टपुष्ट बलियो भएको थियो। अब एक दिनको कुरा हो, विधिको विडम्बना, कुनै समय त्यस्तो पाप गरेको थियो होला पूर्वजन्ममा, दिनभरि भोजनको खोजी गर्छ, कहीँ पनि भोजन पाउँदैन।
यहाँ जान्छ, त्यहाँ जान्छ, यता हेर्छ, उता हेर्छ, काहीँ नपाए पछाडि यस्तो धेरै भोकाएको हुन्छ कि त्यो मुसा अब अन्तिम विकल्प त त्यही भगवान विष्णुको मन्दिरमै हो। श्री श्री राधा गोविन्द हरि जगन्नाथ बलदेव सुभद्रा गौर निताई की। अन्तिम विकल्प भनेको भगवानको मन्दिरमा गएर त्यही घिउ खानु हो, किनभने दिनभरि खाना पाएको छैन। अनि त्यस पछाडि त्यो मुसा भगवान विष्णुको मन्दिरमा जान्छ, किनभने दिनभरि पाएको छैन। हिजो अस्ति 7 बजे बेलुकी राति 7 बजे पुग्थ्यो भने आज 6 बजे नै पुग्छ, भोकाएको छ नि धेरै। ऐ पछाडि भन्दा छिटो जान्छ त्यहाँ। दियो त बलेकै थियो, निभ्ने बेला त भएको थिएन, भर्खरै पुजारीले पूजा सकेर गएका थिए। तर भोकले ऊ यति तड्पिएको थियो कि भएन भएन, जसरी भए पनि मैले त खानै पर्छ। अगाडिपट्टि दियो बलिरहेको थियो, पछाडिपट्टिबाट अब उसले चाहिँ त्यो घिउ खान सुरु गर्छ। अब घिउ खान लागे पछाडि उसको मुखभरि त्यो घिउ टाँसिन लाग्यो। त्यस पछाडि ऊ यति मजाले खाइराखेको थियो, खाँदा खाँदै चाहिँ उसको शरीरमा आग लागि हुन्छ, किनभने दियो त बलिराखेको थियो नि। जब आग लागि हुन्छ त्यस पछाडि ऊ एक्कासी अब छाङ्गाबाट खसेको जस्तो हुन्छ। के गर्ने, उसलाई निभाउनका लागि कुनै उपाय थिएन। उफ्रिन सुरु गर्छ, वरपर घुम्न सुरु गर्छ, नाच्न सुरु गर्छ। भगवान विष्णुको अर्च विग्रहको अगाडि आग लागि यसरी दन्किन्छ कि त्यो आगो अन्तमा त्यो मुसाको प्राण त्यहीँ नै उडेर जान्छ। तर भगवान श्री कृष्ण, भगवान विष्णु यति दयालु हुनुहुन्छ कि त्यो दिन भनेको त्यो कार्तिक महिनामा परेको थियो, दामोदर महिनामा। मुसाले घिउ चोरेर खानका लागि गएको थियो, तर संयोगवश त्यो कहिले पर्यो? कार्तिक महिनामा। भगवान विष्णुले सोच्नुभयो आज यो मुसाले जब छटपटाइराखेको थियो, भगवानले सोच्नुहुन्छ मलाई आरती चढाइराखेको छ, दीप बालिराखेको छ। कति दयालु भगवान। मुसाले दीप बाल्नु उसको उद्देश्य थिएन, तर भगवान विष्णुको जुन अर्च विग्रह अगाडि त्यो उज्यालो भयो नि, भगवानले दीप बालेको रूपमा लिइदिनुहुन्छ। त्यस पछाडि उसलाई मुक्ति दिनुहुन्छ, आफ्नो भक्ति दिनुहुन्छ। त्यसो हुनाले कार्तिक महिनामा भगवानको भक्ति एउटा मुसाले, बदमास जीवले, जुन चाहिँ मनुष्य देह पछाडि हामी भगवत धाम सिधै जान सक्छौँ, तर अन्य प्राणीको जुनीबाट हामी सिधै भगवत धाम जानलाई गाह्रो छ। प्रकृतिको नियमअनुसार मनुष्य देहमा प्राप्त गर्नुपर्छ, तर मुसाको शरीरबाट भगवानले त्यसरी मुक्ति दिन सक्नुहुन्छ भनेपछि त्यो पनि नजानेर ऊ चाहिँ तडपिएर आगोले पोल्दाखेरि छटपटाएर उफ्रिएको थियो। अनि उसले पुछरमा आगो लागे पछाडि घुमाएको थियो निभाउनका लागि। त्यसलाई भगवानले आरतीको रूपमा लिनुहुन्छ र त्यो मुसालाई मुक्ति दिनुहुन्छ, आफ्नो भक्ति दिनुहुन्छ। त्यसो हुनाले दामोदर महिनाको महात्म्य हामीले वर्णन गरेर साध्य नै छैन। दामोदर महिनामा यति अद्भुत घटना भएका छन् कि एकपटकको कुरा हो, एउटा गाउँमा, एउटा ठाउँमा एकजना व्यक्ति हुनुहुन्थ्यो जसको नाम थियो देव शर्मा। र ती देव शर्मा साधु हुनुहुन्थ्यो, वास्तवमा भगवानको ठुलो भक्त हुनुहुन्थ्यो। र उहाँ गुरु भएको नाताले उहाँका कैयौँ शिष्यहरू थिए, जुन शिष्यमध्ये एकजना शिष्यको नाम थियो चन्द्र। र ती देव शर्मा नाम गरेका ती साधु अथवा ब्राह्मणकी एकजना पुत्री थिइन् र ती पुत्री निकै गुणहरूले भरिपूर्ण हुनुहुन्थ्यो, जसको नाम थियो गुणवती। त्यसरी जब ती गुणवती हुर्कँदै जानुभयो, हुर्कँदै जानुभयो, अब एक दिन विवाहको उमेर भयो। त्यस पछाडि देव शर्मा जो उहाँका बुवा हुनुहुन्छ, उहाँले विचार गर्नुहुन्छ मैले मेरी छोरीलाई कोसँग विवाह गरिदिउँ। बुवाको त चिन्ता यही नै हुन्छ छोरी जन्मे पछाडि उसलाई कसरी राम्रो घरमा पारिदिने, उसको भविष्य कसरी उज्जवल बनाउने। त्यस पछाडि देव शर्माले विचार गर्नुहुन्छ अन्तमा आफ्नै छोरीका लागि योग्य वरदान अथवा योग्य वर आफ्नै शिष्य ठान्नुहुन्छ, जो चाहिँ चन्द्र हुनुहुन्थ्यो। ती चन्द्र आफ्ना शिष्यसँग विवाह गरिदिनुहुन्छ गुणवतीको। त्यस पछाडि विवाह भए पछाडि दिन निकै राम्रोसँग व्यतीत भइरहेका थिए। एक दिनको कुरा हो, यसो यज्ञ गर्नका लागि दाउराहरू ल्याउनलाई देव शर्मा र उहाँका शिष्य ती चन्द्र, जो चाहिँ अहिले ज्वाइँ हुनुहुन्छ उहाँका, दुईजना चाहिँ जङ्गलमा जानुहुन्छ। जङ्गलमा दाउराहरू काट्दै हुनुहुन्थ्यो, सङ्कलन गर्दै हुनुहुन्थ्यो। त्यही बखतमा त्यो जङ्गलमा मनुष्य भक्षी अगाडि आइदिन्छ, मान्छेलाई खाने। त्यो निकै भयङ्कर जीव थियो, आक्रमण गर्छ।
दुवैजनालाई खाइदिन्छ, दुवैजना मृत्युमा प्राप्त। तर आश्चर्यको घटना के हुन्छ भने चाहिँ वैकुण्ठबाट पुष्प विमान त्यहाँ अगाडि प्रकट हुन्छ र दुवैजना चाहिँ पुष्प विमानमा चढेर वैकुण्ठ जानुहुन्छ। यतापट्टि गुणवतीलाई थाहा हुन्छ आफ्नो बुवा पनि भगवत धाम जानु भइसक्यो र आफ्नो श्रीमान पनि भगवत धाम जानु भइसक्यो। तर यसरी गुणवती हुनुहुन्थ्यो साँच्चीकै उहाँको नाम जस्तै कि उहाँलाई आफ्ना बुवाबाट आफ्ना पतिबाट धेरै कुरा थाहा भइसकेको थियो वेद शास्त्रको बारेमा। उहाँलाई एकादशीको महात्म्य थाहा थियो, कार्तिक महिनाको महात्म्य थाहा थियो। त्यसो हुनाले गुणवतीले संकल्प गर्नुहुन्छ, कलिलै उमेर थियो, म अब जीवनमा दुईवटा व्रतलाई धारण गर्नेछु। प्रथम व्रत एकादशी व्रत, द्वितीय वर्ष व्रत दामोदर व्रत। दुईवटा व्रत उहाँले जीवनमा कहिले पनि नछुटाउने गरेर संकल्प लिनुहुन्छ र एकादशी र दामोदर यी दुईवटा व्रत गर्दै गर्दै उहाँले जीवन व्यतीत गर्नुहुन्छ। बुढेसकालमा प्राप्त हुनुहुन्छ। जब बुढेसकाल आउँछ त्यस पछाडि उहाँ हरेक दिन के गर्नुहुन्थ्यो, जुन कार्तिक मासमा बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, गङ्गामा जानुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो अनि कार्तिक मासमा भगवानको विग्रह अगाडि उहाँ जागरण बस्नुहुन्थ्यो, भगवानको नाम जप गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो र यसै गरेर तुलसी महारानीको सेवा गर्नुहुन्थ्यो। कहिले पनि उहाँले छोड्नुहुन्थेन। तुलसी महारानीको जसले कार्तिक महिनामा सेवा गर्दछ, तुलसी महारानीलाई हामी वृन्दा देवी भनेर जुन भन्ने गर्छौँ, वृन्दा देवी भनेको वृन्दावनको वास्तवमा मालिक नै हुनुहुन्छ। वृन्दावनमा प्रवेश गर्नका लागि तुलसी महारानीको कृपा अनिवार्य छ। यदि हामीले तुलसी महारानीको पूजा गर्यौँ, सेवा गर्यौँ भने यो कार्तिक महिनामा हामी वृन्दावन प्रवेश गर्न पाउँछौँ। गुणवतीले पूजा गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, तर बुढेसकालमा प्राप्त भइसके पछाडि एक दिन बिहानै उठेर उहाँ स्नान गर्नका लागि भनेर गङ्गामा जानुभएको। त्यो दिन निकै चिसो थियो नदी, पानी त पुरा कठाङ्ग्रिने एकदमै चिसो थियो, बरफ जस्तो भइसकेको थियो। उहाँले स्नान गर्ने क्रममा उहाँको हात पनि यति चिसो हुन्छ कि उहाँको शरीरै चिसोले गर्दाखेरि उहाँ चाहिँ बुढेसकाल वृद्ध कालको शरीर त्यही नदीमा खस्नुहुन्छ। नदीमा खसे पछाडि त झन् उहाँ केही गर्नै सक्नुहुँदैन, छटपटाउनुहुन्छ। बाहिर निस्किनका लागि पनि उहाँसँग तागत थिएन, उहाँको प्राण उड्न लागिराखेको थियो। के गर्ने, विचलित हुनुहुन्छ। त्यही बेलामा अगाडि पुष्प विमान आउँछ। जब पुष्प विमान देख्नुहुन्छ, पुष्प विमान स्वयं विष्णुदूतले उहाँहरूलाई उठाउनुहुन्छ, उहाँलाई त्यस पछाडि वैकुण्ठमा लानुहुन्छ र भगवान श्रीकृष्णले यो घटना, यो कथा बताउँदै हुनुहुन्छ सत्यभामालाई। भन्नुहुन्छ कि सत्यभामा, त्यो कथाकी गुणवती तिमी हौ। अघिल्लो जन्ममा तिमीले जीवनमा एकादशी व्रत र यो कार्तिक व्रत यसरी गर्यौ कि त्यसको फलस्वरूप आज तिमी मेरी श्रीमतीको रूपमा जन्म प्राप्त गरेकी छौ। सत्यभामा भगवानको श्रीमतीको रूपमा आउनुको पछाडि एउटा महत्त्वपूर्ण कारण यो पनि छ कि उहाँले कार्तिक व्रत गर्नुभएको थियो। कार्तिक व्रत गर्दाखेरि भगवानको प्रेयसी बन्न पाउनुभयो उहाँ। कार्तिक व्रतको महात्म्य हामीले यत्तिकै वर्णन गरेर साध्य छैन। भगवानको यसरी अर्धाङ्गिनी बन्नु यो सामान्य कुरा थिएन, तर कार्तिक व्रतमा उहाँले गर्नुभयो, भगवानले दीप देखाउनु भयो र विधिहरूको पालना गर्नुभयो। त्यसको परिणामस्वरूप भगवान श्रीकृष्णले सत्यभामालाई बताउँदै हुनुहुन्छ। र यसै गरेर फेरि विदर्भ देशमा पनि मुसाको बारेमा धेरै धेरै शास्त्रहरूमा, धेरै पुराणमा धेरै तरिकाले व्याख्या गरिएको छ, धेरै किसिमका मुसाहरूको, तर त्यसको सिद्धान्त एउटै छ। जुनमा चर्चा जसरी गरे पनि सिद्धान्त त्यसको सन्देश एउटै छ। विदर्भ देशमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम थियो चित्ररथ, र चित्ररथकी छोरी हुनुहुन्थ्यो जो चाहिँ ललितिका नाम गरेकी हुनुहुन्थ्यो। ललितिकाले कार्तिक महिनामा म भगवानको मन्दिरमा गएर दीप बाल्नुहुन्थ्यो। त्यो राज्यका गल्ली गल्लीमा गएर, रोड रोडमा गएर दीप बाल्नुहुन्थ्यो। अरू व्यक्तिहरू अचम्ममा पर्थे, यसले के गरे कि, यसरी किन बाले कि। एक दिन चाहिँ जब उहाँलाई गम्भीर भएर उहाँका साथीहरू लगायतले सोधे, त्यस पछाडि उहाँले आफ्नो पूर्वजन्मको घटना बताउँदै भन्नुहुन्छ कि एकपटक म पूर्वजन्ममा मुसो भएको थिएँ, म मुसो थिएँ र मुसो भएको नाताले म भगवान विष्णुको मन्दिरमा गएको र भगवान विष्णुको मन्दिरमा दियो बलिराखेको थियो।
म त्यो दियोको घिउ खानका लागि भनेर बसिराखेको थिएँ। त्यही बखतमा बिरालो त्यो मन्दिरमा आउँछ। बिरालोलाई देखे पछाडि मलाई निकै डर लाग्छ, भयभीत हुन्छु। त्यस पछाडि म प्राण बचाउनका लागि दौडिने क्रममा जब त्यहाँ हावा अलिकति झोक चल्छ नि, हावाको वेगले गर्दाखेरि त्यो दियो अलि चम्किलो हुन्छ अरे। पहिला मधुरो थियो, त्यो हावाको झोकले गर्दा ठुलो बल्न पुग्यो। त्यही परिणाम स्वरूप आज म चाहिँ राजाकी छोरी राजकुमारी हुन पाएकी छु। मलाई पूर्वजन्मको घटना याद छ। म यसरी अन्जानमा बिरालोबाट बच्नका लागि, भाग्नका लागि दौडँदाखेरि जुन दियो अलिकति चम्किलो भयो, त्यसको परिणाम स्वरूपमा आज राजाकी छोरी राजकुमारी हुन पाएकी छु भनेपछि मैले जानेर बुझेर भगवानलाई दीप चढाएँ भनेपछि मेरो स्थिति के होला? हो, मलाई यो घटनाले गर्दाखेरि, पूर्वजन्मको यो स्मृतिले गर्दाखेरि आज मैले यसरी दीप बालिराखेको छु। वास्तवमा हामी दीपावली मनाउँछौँ नि, वास्तवमा ती ललितिकाको जस्तो भाव हुनुपर्छ। हामी जब घरलाई उज्जवल बनाउँछौँ, हैन, दीप बाल्छौँ, उज्यालो बनाउँछौँ, वास्तवमा यो उज्यालो चाड भनेर जुन दीपावलीको रूपमा लिने गर्छौँ, यसको उद्देश्य हो भगवानका लागि सन्तुष्टिका लागि। हामी भगवानलाई दीप देखाउनुपर्छ। तर आधुनिक समयमा व्यक्ति यति भ्रमित भइसक्यो कि उनीहरूले दीपावली मनाइराखेका छन्, तर कसका लागि? आफ्ना लागि, मेरो घर देखाउनका लागि। वरपरका मान्छेहरूले छिमेकी यसो बाटो हुँदै हेऱ्यो भनेपछि, हिँड्यो भनेपछि देखुन् न मेरो घर कस्तो छ, 3 तले, 4 तले, 5 तले, त्यो देखाउनका लागि, इन्द्रिय तृप्तिका लागि। जबकि यसको मूलभूत उद्देश्य हो भगवान श्री कृष्णको तृप्ति, हैन। त्यही भएर जब हामी यो दीपावली मनाउँछौँ, दीपावली किन मनाउँदैछौँ यसको महत्त्व थाहा पाउनुपर्छ। धर्म स्वानुष्ठित पुंस विश्वाक्सेन कथेषु या नोत्पदयेत् यदि रतिम श्रम एव हि केवलम। यदि हामीले दीपावली मनाउँछौँ तर दीपावली मनाएर भगवानलाई सन्तुष्ट पार्न सक्दैनौँ, किन दीपावली मनाइराखेका छौँ यो कुरा थाहा छैन भनेपछि श्रम एव हि केवलम, त्यो केवल श्रम मात्रै हुन्छ, परिश्रम मात्रै हुन्छ। भगवानको बारेमा त्यहाँ चिन्तनै छैन, अगाडिपट्टि भगवानको तस्बिर छैन। हामी देउसिरे खेलिराखेका छौँ तर बलि महाराजले जसो गरेर शिर दिनका लागि तयार छैनौँ। बलि महाराजले आफ्नो सर्वस्व दिनुभयो, ममता होइन अहमता पनि दिइदिनु भयो। ममतालाई त पहिल्यै उहाँले दुई पाइलामै भगवानले थिचिदिनु भयो तिनै लोक, तर बाँकी रहेको थियो उहाँको शरीर भगवानलाई दिनुहुन्छ। भगवान मसँग अरू केही छैन, मेरो शिरमा टेक्नुहोस्। हामी देउसुरे खेल्छौँ तर भगवानलाई हाम्रो शिर दिनका लागि डराउँछौँ। दीपावली मनाउँछौँ तर भगवानको सन्तुष्टिका लागि होइन, घर देखाउनका लागि, मनोरञ्जनका लागि। र यस किसिमको कार्यले आध्यात्मिक प्रगति हुँदैन। श्रम एव हि केवलम। त्यसो हुनाले जुन यो दामोदर महिना छ, दामोदर महिनामा हामीहरूले भगवानको भक्ति गर्नुपर्छ, भगवानलाई दीप देखाउनुपर्छ, ब्रह्म मुहूर्तमा उठ्नुपर्छ, तुलसी महारानीको सेवा गर्नुपर्छ, पवित्र नदीहरूको स्नान गर्नुपर्छ, भगवानको विग्रहको अगाडि जागरण बस्नुपर्छ। यदि हामी यसरी आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्यौँ, आफ्नो जीवनलाई चाहिँ यसरी सही दिशामा मोड्न सक्यौँ भने हामी कार्तिक महिनाको माध्यमबाट भगवानको प्रेमी भक्त हुन सक्छौँ। जुन भगवान वृन्दावन त्यागेर बाहिर निस्कनु हुँदैन, हामी त्यही वृन्दावनमा प्रवेश गर्न सक्छौँ र भगवानसँग चाहिँ नित्य लीलामा चाहिँ भाग लिन सक्छौँ। वास्तवमा जीवनको पूर्णता यही हो। सतु आस्मिन परम प्रेम रूप। नारद मुनिले नारद भक्ति सूत्रमा के बताउनुहुन्छ? जीवनको उद्देश्य सतु आस्मिन परम प्रेम रूप। जीवनको उद्देश्य भगवानको प्रेम पाउनु हो। जुन प्रेम कहाँ छ? हृदयमा छ। तर हृदयमा जसरी आगोलाई खरानीले र धुवाले ढाकेको हुन्छ, त्यसै गरेर काम, क्रोध, लोभ, मद, मोह, मत्सर्यले ढाकेको छ। नित्य सिद्ध कृष्ण प्रेम साध्य काबु नभए सर्वनादि शुद्ध चित्ते कराई उदय। जब भगवानको बारेमा कथा श्रवण गर्छौँ, भगवानको कीर्तन गर्छौँ, भक्तिमय क्रियाकलापहरू गर्छौँ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम इति पुंस अर्पित विष्णु भक्ति चेन नवलक्षण क्रियते भगवते अरह तन्मन्य अधितम उत्तमम। श्रवण कीर्तन आदि इत्यादि रूपी प्रक्रियामा हामी भाग लियौँ भने चाहिँ हामी त्यो प्रेमलाई जागृत गर्न सक्छौँ। र यसरी श्रवण कीर्तन कार्तिक महिनामा गर्दाखेरि यसको फल धेरै गुणा बढी हुने हुनाले हामी यसको फाइदा उठाउनुपर्छ र भगवानको सन्तुष्टिका लागि भक्तिमय प्रक्रियालाई अवलम्बन गर्नुपर्छ। हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रंथराज श्रीमद् भागवतम की, राधा दामोदर भगवान की, यशोदा मैया की, अनंत कोटि वैष्णव भक्तवृंद की।